प्रथम त नागपञ्चमीको धेरै धेरै शुभकामना सबैजनालाई। हो यस्तो यस्तो चिप्लो बाटो छ कि हे भगवान्, हामी त घिस्रिँदै घिस्रिँदै अब कति ठाउँ उत्तानो पर्दै पर्दै होइन। Hello everyone, welcome and welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सो आज चाहिँ म धेरै समयपछि फेरि आज न्यू डे न्यू ब्लगको साथ आइसकेको छु। सो सबैजनाले बिर्सिसक्नु पनि भयो होला होइन, तर नबिर्सिदिनु ल। एक महिना जति नै भइसक्यो होला होइन। अनि सो आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु। देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ एकदमै धुमेर होइन, कस्तो पानी झरिहाल्ला जस्तो भइरहेछ। अनि सो सबैजना, अनि आज चाहिँ स्पेसल के हो भनेदेखि आज चाहिँ नागपञ्चमी हो होइन। अनि सो म चाहिँ त्यसकै आज भिडियो के कस्तो हुन्छ बनाउनेवाला छु। अनि अहिले चाहिँ म एकदमै हतारमा छु। अनि सो हेर्दै गर्नु होला।
2 hours later.
साथीहरू, म चाहिँ रेडी भइवरी होइन गाउँतिर जाँदैछु। अनि सर्वप्रथम त नागपञ्चमीको धेरै धेरै शुभकामना सबैजनालाई। अनि म चाहिँ झोलामा चारवटा नाग बोकेर जाँदैछु होइन। अनि माथिदेखि बुनु पनि जाने अरे। अनि म चाहिँ त्यस्तो केही थिएन मेरो चाहिँ प्लानहरू पनि। अनि ल अन्त जाउँ भनेर म पनि रेडी भएर जाँदैछु, खानासाना खाइवरिकन होइन। अनि अब साथीहरू, अब चाहिँ हामी लागिसक्यौँ होइन। ऊ बहिनी पनि रेडी भएर चिटिक्कै परेर हेरौँ त ज्वाइँलाई लागा जस्तै भएर हिँड्दैछ। अनि अब चाहिँ हामी पानी पनि पर्न लागिसक्यो, हतार हतार गर्नुपर्ने अवस्था आइरहेछ। अघि म के पो भन्नु भनेर यस्तो मजाले सोच्दै आउँदै थिएँ, बिर्सिगएँ। ठुलो बा, मेरो चाहिँ मिसन सुरु भइसकेको छ होइन। अनि यो प्लास्टिकमा चाहिँ तपाईँहरूको भन्नुहुन्छ भने गोबर बोकेर, हाम्रोतिर चाहिँ खासै गमको चलन छैन। अनि गाईको शुद्ध, ए गाईको गोबर शुद्ध हुन्छ अरे नि, त्यही भएर यत्तेरिका हो टाल्नु पनि बिर्सिसकेर मैले कुन दिशादेखि कता टाल्ने भन्ने कुरै। यत्तेरिका एक कर उता घुमाउँदा घुमाउँदै आमा दुबोको होइन मुठाहरू कत्रो माथि टालेको, अलि तल सार न, ठ्याक्कै यहाँनिर हुन्छ। यहाँ यहाँ हो, यहाँ यसको टिकामा कति साह्रो हुस्सु आएर छ्या। लु हुन्छ, हाम्रो चाहिँ धमाधम उता पर दारो छ त, धमाधम हाम्रो चाहिँ कार्यक्रम सम्पन्न हुँदैछ। यो कुकुर त हिजो अस्ति पनि म आएको त कस्तो नचिनेको है यसले, हिजो अस्ति पनि आएको थिएँ म। ऊ त्यो तल यो ओइ ओइ डायमन्ड हिरा भएर यसरी कराउँछन्। सो यता चाहिँ कुहिरोहरू लगेर बिजोक रमाइलो भइरहेछ। सो गाइज, हामीलाई चाहिँ पानीले भेटाइ पनि सक्यो होइन। अनि हाम्रो चाहिँ बिजोक रमाइलो भइरहेछ। यस्तो चिप्लो बाटो छ कि अब के उड्यो हो यस्तो यस्तो चिप्लो बाटो छ कि हे भगवान्, हामी त घिस्रिँदै घिस्रिँदै अब कति ठाउँ उत्तानो पर्दै पर्दै होइन तल्लो तल्लो गाउँ पुग्नु पर्ने। हाम्रो त कम्ता बिजोक गरेन यो पापी पानी हो कि के हो, कहिले घाम लागेर कि ए बिजोकै हुने भयो हाम्रो त। अझै हिलैलो। फेरि यता यो रोड बाटो हिँड्दाखेरि अलिक ठिकै छ होइन, यता माथि यो सर्टकट बाटो हिँड्दाखेरि त बोइ मार्ने रहेछ। देख्न सक्नुहुन्छ यस्तो यस्तो लेउ लागेर हावाहरूले पनि छाता उडाउला कि क्या हो। अनि हामी चाहिँ अब बुढो माउलीतर्फ लाग्दैछौँ होइन। अब चाहिँ हामी बुढो माउलीतिरको यात्रा तय भइसकेको छ।
जाँदैछौँ हामी चाहिँ। ओह, झिस्रिँदै कुद्दैछ यहाँ त। अब यी कम्ता चिप्लो छैन। हामी चाहिँ यहाँ पानी झरीले भिजेर मेरो जुत्ताको हालत बेहालत भइरहेछ। अनि के भन्नु र हौ, यस्तो बिजोग भइरहेछ हाम्रो, यस्तो बिजोग भइरहेछ नि। बिजोगको त नि यहाँभित्र भएको नागहरू सबै भिजेर पानी झरीले हैरानै भइसक्यो, हैरानी हाम्रो पापै गऱ्यो यो पानीले त। अब चाहिँ हामी तल्लो गाउँ आइसकेको छौँ होइन। अनि यस्तै हो साथीहरू, सोचे जस्तो केही हुँदैन, सोचे जस्तो केही नै हुँदैन। त्यही भएर म यस्तो बिजोगले हामी चाहिँ यहाँ अन्तिम घरमा आइपुगिसकेको छौँ होइन, तर यहाँ कोही पनि हुनुहुन्न रहेछ। ढोकाहरू सबै बन्द छ, कता जानुभयो अब हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। के भन्दै बोल्नु कति? ठुलो मम्मी बोल त।
ठुलो मम्मी,
हामी आयौँ त यहाँ। ल, यो चाहिँ हो डाँडा घर। अनि यहाँको ठुलो मम्मी चाहिँ माथि चिया टिप्नु हुँदो रहेछ है। अब चाहिँ हामी एकछिन पर्खेर अब यसको मम्मीले नि फोन गर्नुहुँदैछ, अब हाउरी आउँछ भनेर। आइ पनि रहेछ पानीहरू चाहिँ। अब एकछिन अन्तिम घरमा विश्राम गरेर जानुपर्ने हुन्छ हामी चाहिँ। अनि के भन्नु, धेरै टाढा नजान। अनि अरू ठाउँमा चाहिँ टाल्नु पाएन होइन, हाम्रो बुढो माउलीतिर अनि माथि अरू ठाउँमा टाल्यौँ, अरू ठाउँमा चाहिँ नाग नै नपुग्नु भयो हाम्रो, त्यही भएर अरू चाहिँ सबैजना रिसाउनुहुन्छ होला सायद होइन, रिसाउनुहुन्छ होला नि अब। अनि के गर्नु र नि, नाग नै छैन। अनि त्यही भएर हामी चाहिँ यो घर, अनि अब एकैचोटि हामी चाहिँ घर फर्किने तयारी गर्दै। आयो। नाग सकिस् कि सकिन? आमा, यसले त कत्रो चाहिँ गोबर थुपारेको जहाँ पनि। अँ भाइ, ल राम्रो छ। एउटा हामीले चाहिँ सकिसकेको अवस्था छ। सुजनाको कस्तै होइन।
फाइनली होइन हामी चाहिँ घर फर्किँदै गरेको। अनि पानी पनि रह्यो, एकदम चिसो अवस्था भइरहेछ नि, चिसो मौसम दिइरहेछ अनि हावा पनि चलिरहेको छ, एकदम एकदम रमाइलो भइरहेछ यतातिर चाहिँ होइन। अनि हामी चाहिँ अहिले लगभग 4:30 भइसक्यो। हामी चाहिँ अघि साथीहरूकोमा आइकन बस्दा बस्दा एक दुईवटा फोटो खिच्दा टिकटक बनाउँदा चटक देखाइकन जाँदैछौँ होइन घर। हामी चाहिँ भर्खर उकालो लाग्दैछौँ, अब कहिले घर पुग्ने हो थाहा अत्तो पत्तो छैन। अझै दुई घरमा पस्नुपर्ने छ होइन। अनि यतातिर चाहिँ पसिएन, अब नाक भए पो टाँस्नु त होइन, नभएको कहाँदेखि ल्याउने हो र। अनि हामी चाहिँ फर्किँदै गरे। सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ एकदमै बबाल देखिरहेछ होइन, पानी पनि रहेर एकदमै राम्रो देखिरहेको अवस्था छ, कुहिरोहरू लागेर। राम्रो के भन्छ, के भन्दै आशीर्वाद दिन्छ कि दिँदैन ल?
है, राम्रो पढ्नु, ठुलो मान्छे बन्नु, यस्तै होला नि हाम्रो छोरा। धेरै ज्ञानी हुनु, त्यहाँ लाखौँ फोटो कहाँ कहाँ पुर्याउने भयो।
असल बन्नु। सो साथीहरू भन्दा भन्दै 6 बज्नु लागिसक्यो होइन। अनि यहाँ आउँदाखेरि यो कुकुरले हामीलाई खुबै जिस्काउँदैछ अहिले एकछिन तपाईँहरूलाई। अनि अब चाहिँ हाम्रो लास्ट एन्ड फाइनल यही आइपुगिसकेको छौँ। अब चाहिँ यतै ओ बुनुहरू हो के छ बहिनी? मामुहरू कतिखेर जानुभएको? हाम्रो काम फिनिस भइसक्यो साथीहरू। अब चाहिँ हामीले सबै सकिसक्यौँ होइन। अनि अब चाहिँ हामी घरतिर लाग्न आँटेको छौँ। अहिले लगभग 6 बजिसक्यो होला नि, 6 बज्यो होला। अनि त्यस्तै हो, आज चाहिँ त्यति राम्रो भिडियो चाहिँ भएन होला, तर नि के कस्तो लाग्छ हजुरहरूलाई होइन, like comment share and subscribe गरिदिनु होला। Thanks for watching, bye bye.